पर्दैन, पशुपति गए पुग्छ। प्रेम गर्न कुसुमे रुमाल चाहिँदैन, प्रेम गर्न कुसुमे रुमाल चाहिँदैन, सिँगान पुख्ने रुमाल भए नि पुग्छ। त्यसैले त भन्न मन लाग्छ, पाइट बनाऊ भगवान तर टाइट नबनाऊ, पाइट बनाऊ भगवान तर टाइट नबनाऊ, बस्ने ठाउँ बनाऊ भगवान तर खस्ने ठाउँ नबनाऊ, बस्ने ठाउँ बनाऊ भगवान तर खस्ने ठाउँ नबनाऊ, मेक्सी नबनाऊ भगवान, लाउने मेक्सी, मेक्सी नबनाऊ भगवान, मेक्सी त बनाऊ तर सेक्सी नबनाऊ। सेक्सी भन्दा यो दुई चारजना केटाहरू मात्र वा भनिरहेको छ, छड्के हान्न आयो कि यिनीहरू। त्यसैले झन् राम्रा राम्रा तरुनीहरू त बनाउँदै नबनाऊ, झन् राम्रा राम्रा तरुण त बनाउँदै नबनाऊ, बनाउने भए पनि यो रामेश्वर भन्दा जेठी नबनाऊ। साइड हानिरहेको छ, मैले देखाएको हुन्छु कि उसलाई फेसबुकबाट, इन्स्टाबाट। अघि उसले मलाई भनिहाल्यो कहिले ठिटो नहुने, बुढो नहुने भनेर। ऊ कहिले ठिटो नहुने, हेर्दा बा बा जस्तो लाग्ने कि जहिले पनि जता हेर्दा नि। यो बाका पनि धेरै प्रकार हुन्छन् रे के, रामेश्वर बा भने जस्तो। आनन्द लिनको लागि गुम्बा रे, होइन? अनि फलफुलहरूको नि बा हुन्छ रे, फलफुलको बा चाहिँ फेरि अम्बा रे। तारहरूको नि बा हुन्छ रे, तारहरूको बा खम्बा रे। भगवानको नि बा हुन्छ रे, भगवानको बा जगदम्बा रे। बेलुका बेलुका रामेश्वरजीहरूको नि बा हुन्छ रे, त्यसको नाम तुम्बा रे। जति बोले नि पटक्कै नबुझ्ने मान्छेको नि बा हुन्छ रे, त्यसको नाम देउबा रे। झन् अहिले महिलाहरूको त सबै बा नै बा हुन्छ रे, जहिले नि घर पुगेपछि जहिले पनि बा बा बाबा बाबा भनिरहेछन् रे के। यो बा भन्ने नि धेरै भेराइटी हुँदो रहेछ। त्यही भएर तपाईँहरूलाई देखेर एउटा गीतमा अलिकति ठुम्का लाउन मन लाग्यो, लाउँ कि नलाउ? लाउनु पर्यो होइन? यहाँबाट जति उज्यालो देखे नि त्यहाँ अँध्यारो देखिने मान्छे प्रणवजी पनि हुनुहुन्छ। एउटा म्युजिक अब उहाँ आएपछि त्यहाँ सबैलाई भर्याङ पो चाहिन्छ त रामेश्वरजी, 10-12वटा भर्याङ चाहियो यहाँ। त तपाईँहरूकै प्यारो, तपाईँहरूले नै मन पराउनु भएको, उहाँले हाँस्यो कि नास्यो भनिन्छ, फेरि हाँस्यो कि नास्यो रे। त म बोलाउन चाहन्छु यहाँ प्रणवजी, उहाँले धेरै चलचित्रहरू गर्नुभयो, धेरै फिल्महरू पनि खेल्नुभयो। चितवनमा त झन् कतिचोटि आइयो, कतिचोटि आइयो, मेरै धेरै चलचित्रहरू पनि उहाँले खेल्नु भएको छ। अहिलेसम्म 100 भन्दा चलचित्र धेरैमा खेलेर तपाईँहरूको माया पनि जित्नु भएको छ। एक म यहाँ बोलाउन चाहन्छु है त, बोलाउ रमित ढुङ्गाना।
धन्यवाद भान्जो।